गुड मर्निङ फ्रम अब बाइकबाट हजुर सबैलाई सेवा सेवा गरेँ। मेरो पुरा बाइकको ब्रेक कराउँदैछ। अब यहाँबाट बिहान 6:30 बजी हिँड्न लागिरहेका छौँ। गुराँसे डाँडा दैलेख हो यो। आज हामी लगभग 170 किलोमिटरको यात्रा हाम्रो छ, तर बाटो अप्ठ्यारोले गर्दा टाइम चाहिँ लाग्ने नै हो। लाग्यो है सर? यस, पुरा बाइक कराउँदैछ। अब हामी यहाँबाट ओह्रालै ओह्रालो लागेर बिहानको दृश्यहरू यस्तो छ। कुहिरो चाहिँ हल्का हल्का छँदैछ। पुरा बाइकको त्यो ब्रेक कराउँदैछ त अलिकति पिर लाग्दैछ, क्या क्या कुकु गऱ्यो भन्छ क्या, सुन्नुहुँदैछ होला तपाईँहरूले। अब यहाँबाट चाहिँ तल्लो डुङ्गेश्वरसम्म चाहिँ ओह्रालो छ, त्यहाँदेखि चाहिँ एकदम कर्णाली हाइवे पक्रेर हामी जाने हो। यो चाहिँ दैलेखको बाटो हो। चिसो चाहिँ चिसो छ है। यस्तै छ बिहानको दृश्य। मेरो चाहिँ अलिकति प्रब्लम त होइन, दुःख लाग्दो कुरो, मेरो फेसबुक चाहिँ सस्पेन्ड गर्दैछ, किन हो कोनि, त्यो कुरा चाहिँ दुःख लागिरहेको छ। हुन चाहिँ त्यो ठुलो, एकदमै ठुलो कुरा त होइन, तर पनि अब त्यो अपिल गर्नु भनेको छ, अपिल त गरेको छु। अब खोलिएन भन्दा धेरैजना साथीहरू थियो त्यहाँ हो। अब ती सबै अब कोही त एकदमै आत्मीय साथीहरू पनि छन्, भाइ बहिनीहरू छन्, त्यो सबै बटुल्नु मलाई पुरा टाइम लाग्छ नयाँ फेसबुक खोल्यो भने। त्यही खोलियोस् भन्ने चाहिँ चाहन्छु। बिहान मिरमिरे घाम लागिरहेको छ, हामी चाहिँ लागेको अब ओह्रालै ओह्रालो लाग्छौँ। आजदेखि चाहिँ हाम्रो पहाडको बाटो कर्णाली हाइवे वर्ल्ड डेन्जरस हाइवेमा आउँछ। अहिले कस्तो बनाएको थियो, पहिला त एकदमै खराब थियो, अहिले त अलिकति राम्रो बनाएको छ कि तपाईँहरूलाई पनि देखाउँछु भरेतिर। पहिला पनि एकपल्ट चाहिँ गएकै हो जानु चाहिँ। यस्तै छ है। यो चाहिँ दैलेख जाने बाटो हो नि त। हामी एकपल्ट यता पछि गएको थियौँ नि बाटो भुलेर।
त्यतिखेर त राति नै भयो त हौ।
निकै टाढो पो रहेछ नि यहाँ त, 20 किलोमिटर पर्दो रहेछ माथिबाट।
निकै नि अन्त त्यो यहाँबाट पनि त फेरि राति नै हामी उतै थियो जाँदा यहाँ पिसाब गऱ्यौँ टर्निङमा भित्तामा है।
यहाँ दैलेख जान्छ।
यहाँबाट अन्त निकै पो गयौँ त उता।
पछि आउँदाखेरि टाइम पायो भने चाहिँ नि हामी परबाट राकमबाट दैलेख निस्केर यो बाटो आउनुपर्छ।
यो बाटो आएर चाहिँ फेरि यही बाटो जानु।
यो बाटो जाँदा पनि भयो, तलबाट जाँदा पनि भयो नि।
अच्छा त्यसो गरौँ, यो तलैबाट जाउँ, उताबाट आयो भने तलबाट जाउँ।
ल लागौँ। यो चाहिँ दैलेख जाने बाटो है। दैलेख जाने पहिला हामी बाटो भुलेर चाहिँ पर 8 किलोमिटर पर गएको थियौँ। आज भने चाहिँ हामी यता घुम्छौँ। हामी डुङ्गेश्वर, तल्लो डुङ्गेश्वर पुग्यौँ। अब चाहिँ हामी कर्णाली राजमार्ग, यही हो है कर्णाली राजमार्ग चाहिँ। कर्णाली राजमार्ग पश्चिम हो। यो खोला पनि बढेको थिएछ, हामी पहिला यो खोला सानो थियो। तल्लोबाट आउने चाहिँ कर्णाली नदी हो, यो चाहिँ अर्कै नदी हो, तर तलबाट आउने जुन चाहिँ नदी छ यो चाहिँ कर्णाली नदी। यहाँ पारि चाहिँ होटलहरू पाउँछ। अब त्यहाँ अब खाजासाजा खाएर चाहिँ लाग्नुपर्ने होला। अब यहाँबाट चाहिँ बाटो पहिलाभन्दा राम्रो छ जस्तो लाग्दैछ। पहिला चाहिँ खराब थियो, अहिले चाहिँ बाटो राम्रो छ जस्तो लाग्दैछ। रोटी खाँदै आएको आज चाहिँ अलिक सेलरोटीको साइज चाहिँ बढ्यो,
डोनटमा परेको छ आजदेखि।
त्यसको थिकनेस चाहिँ बढ्यो, राउन्ड चाहिँ कम्ती भयो। हाम्रो साथीले होसार्दैछ है। हामी यो तल्लो डुङ्गेश्वर भन्ने ठाउँमा छौँ। यो कर्णाली राजमार्ग हो। पहिलाभन्दा बाटो अलिक राम्रो भएको छ भन्छ, अब हेरौँ कस्तो छ। यस्तो छ कर्णाली राजमार्ग चाहिँ।
अहिले चाहिँ राम्रो राम्रो लजहरू बनेछ, पहिला त यस्तो थिएन नि, निकै साल भएछ। यस्तो छ कर्णाली राजमार्ग, यस्तो बारा चाहिँ कहिले पुग्नु है। आया पर त राम्रो थियो, यहाँ चाहिँ कहाँसम्म चाहिँ यस्तो छ नि। खोला खोला बगेर नदी नदी बगेर सागरलाई नै छुने हो कुनै दिन कुनै रात कुनै दिन। वरिपरिको भ्युजहरू चाहिँ यस्तो छ guys. World dangerous roads, top 10 world dangerous रोड्समा आउँछ अरे यो राजमार्ग चाहिँ। परसम्म एकछिन चाहिँ आँखा चलाउने राम्रो थियो, अहिले चाहिँ ग्राबर चाहिँ गरेको रहेछ, अगाडि अझै अप्ठ्यारो छ नि। आछाम अब यो बजारको नाम पर्यो तपाईँको टुनी बगर। एकदम पुरानो टाइपको बजार छ, तपाईँहरू देख्नुहुन्छ। टुनी बगर भन्छ। पहिला पनि हामी यो ठाउँमा खाजासाजा खाएको, दैलेखै पर्दो, डिस्ट्रिक्ट चाहिँ दैलेख पर्दो रहेछ। र आज चाहिँ हामी निस्किँदैन यहाँ है। टुनी बगर चाहिँ यस्तो छ हजुर हो, एकदम पुरानो टाइपको बजार, गाउँले बजार भनौँ न। बिल्डिङ त यहाँ नाम निशान छैन, सायद गभर्मेन्टको प्रपर्टी हो के हो नि। ठिक्कै यता लेडिजहरू पनि आउँदैछ, त्यसले गर्दाखेरि टुनी बगर नाङ्गियो। अब यो देख्ने ठाउँलाई चाहिँ यो नदी चाहिँ कर्णाली नदी हो। पारी देख्ने जग्गा चाहिँ नेपालको सुदूर पश्चिमको एउटा अछाम जिल्ला रहेछ। र अछाम जिल्लाको हेडक्वार्टर चाहिँ यहाँबाट 50 किलोमिटर जस्तो पर्दो रहेछ। र हामी चाहिँ त्यहाँबाट त्यो पुल तरेर चाहिँ हामी अछामलाई चाहिँ टेक्नेछौँ। त्यहाँ चिया दोकान छ भने चिया खाएर फर्किनेछौँ। के भन्नुहुन्छ साथी?
हजुर, पारी आएपछि एकदम पारी पुगेर चिया खाजा खाएर आएर त्यहाँदेखि
फेरि मानमा जाने नि?
जाने।
हुन्छ, हामी लागौँ यता अछामतिर लागौँ। कर्णाली राजमार्गमा हामी हिँड्दैछौँ हो। यहाँ मोबाइल नेटवर्क चाहिँ जिरो रहेछ, हाम्रो एनसेलको चाहिँ जिरो छ, अरूको सायद लाग्छ होला, एनटिसीहरूको चाहिँ लाग्छ होला, मेरो नेपाल के भन्नेहरूको चाहिँ। तर यो तपाईँको एनसेलको चाहिँ एकदम नो नेटवर्क। त्यही माथि मेरो त मोबाइल पनि सस्पेन्ड गरिदिएको छ, ए मोबाइल अरे फेसबुक पनि अछामको जिल्लाको फोटो सायद अपलोड गर्नु पाउँदिनँ होला। बात खोलियो कि मैले एपिल चाहिँ गरेको थिएँ। अब साथीहरूसँग अहिले भरे बसेर टेक्निसियनहरूसँग बसेर चाहिँ एकपल्ट, त्यही माथि मेरो इमेलको पासवर्ड पनि बिर्सेको छु नि त, गाँडै छ नि त, जुन चाहिँ मोबाइल अनलक गर्ने इमेल छ त्यसको पासवर्ड पनि बिर्सेको छु हो। अब मोबाइल नम्बरमा पासवर्ड आउँछ, मोबाइल नम्बर अब यहाँ चल्ने भए पो अब गएकै होला जस्तो लाग्यो घर नपुगिन्जेलसम्म चाहिँ। एनिवे ट्राई गर्नु सकिन्छ। अब हामी अछाम जिल्ला लाग्यौँ हो। यता माथि गयो भने चाहिँ रारा, कालीकोट, जुम्ला, मुगु चाहिँ त्यताबाट हो, माथिबाट, यो माथिबाट, यो तलबाट चाहिँ पारी अछाम जिल्ला। यो मुनि बगेको नदी चाहिँ कर्णाली नदी, थुप्रै नदी मिसिएर आएको छ। पर साइडबाट तिला नदी पनि आएको छ। अब हामी जिन्दगीमा प्रथमपल्ट अछाम जिल्लामा जाँदैछौँ। अब यहाँ के छ अछाम जिल्लामा?
गएको हामी। यो देख्दै गर्ने ठाउँ चाहिँ अछाम जिल्ला हो, नेपालको एकदम सुदूरपश्चिम अछाम जिल्ला हामी छौँ। र यो चाहिँ कर्णाली नदीको माथि बनेको यो कर्णाली पुल हो। यो बग्दै गरेको नदी चाहिँ कर्णाली नदी। यहाँ एउटा फाँट छ, यहाँ धानहरू पाकिरहेको छ। हामी जानुपर्ने चाहिँ त्यो पारीबाट, त्यो भिरै भिरबाट गएर चाहिँ त्यहाँबाट गएर चाहिँ राकम भन्ने एउटा बजार आउँछ। त्यहाँदेखि ओह्रालो झरेर चाहिँ यही तिला नदीलाई तरेर चाहिँ उकालो मानमा जान्छौँ। आज चाहिँ हामी उता नागमादेखि उता गोटीदिउरा भन्ने ठाउँमा जाने योजना बनाएका छौँ। रात पर्छ होला। मेरो साथी घाम त दामी लाग्यो,
हेलो, दामी छ, दामी काम
घाम चाहिँ मिठो लागिरहेको छ। भोलिसम्म चाहिँ दिन एकदम क्लियर हुन्छ। पर्सि चाहिँ हामी बिहान उकालो माथि मुर्मा टपबाट चाहिँ सबै पर्वतहरूलाई हेर्नु पाउँछौँ। लागौँ होइन अब
लाग्यो साथी।
बाटो चाहिँ खास अब सुरु भयो है, तर यो खराब बाटो धेरै छैन, अलिकति मात्रै छ। तल कर्णाली नदी बग्दैछ। यहाँ कर्णाली राजमार्गमा हिँडिँदैछ। आमा बलुवा त कस्तो छ हौ यहाँ, पहिरो खोल्नुपर्छ क्या हौ। हेट, तल हेर्नुहोस् त बलुवा झन्डै 10 फुटको हाइटमा रहेछ बलुवा। झर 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 झर्ने झरनाको पानी के रोग लाग्यो मलाई। हेर्नुहोस् न हौ, पहाड बिच खोपेर बनाएको कर्णाली राजमार्ग चाहिँ यस्तो छ है। पारी पाखा भिर, यता भिर, ओ खतरा छ खतरा, भेरी डेन्जर। वान वे देख्दैछ कि छैन गोप्रोले? ऊ माथि गाडी आएको छ, गाडी आएको छ। मानमा बजार चाहिँ त्यो हो। यहाँबाट चाहिँ लगभग 12-13 किलोमिटर बताएको हो। फेरि अघि त अर्कै बताएको थियो, किलोमिटरमा त 20 किलोमिटर बताउँदैछ, खै थाहा भएन। त्यो कालीकोट जानु ओह्रालो नि, कालीकोट जानु ओह्रालो होइन?
कालीकोट मानमा बजार जाने हो कि
मानमा मानमा ए माथि हो।
हुम्ला जाने बाटो?
ए हजुर हुन्छ, thank you. आऊ मर्छ हौ कुकुरो। यो देख्दै गरेको दोभान छ, हरियो बग्दा आएको चाहिँ जुम्लाबाट बग्दा आएको तिला नदी हो। अनि अर्को साइडको चाहिँ कर्णाली नदी, त्यो उता लेफ्ट ह्यान्ड साइडपट्टि। अनि यो पारी जो चाहिँ रोड छ, यो विगत हामी 2021-22तिर आउँदाखेरि चाहिँ यो बाटो थिएन, एकदम रक काटेर चाहिँ यति डेन्जर रोड बनाएको रहेछ कि। यो चाहिँ हुम्ला जाने बाटो अरे हो। अब हामी आएको बाटो चाहिँ यस्तो छ, फेरि सानो बाटो छ, एकदम मुनि हेर्नु नसक्ने, मुनि झऱ्यो कि त एकदम कर्णाली नदी बगिरहेको छ। फाइनली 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 कालीकोट जिल्ला प्रवेश गऱ्यौँ है। त्यो साह्रो गाह्रो गाह्रो बाटो, अप्ठ्यारोले गर्दा साह्रो गाह्रो। यो बाटो त बनेकै छैन रहेछ अहिलेसम्म पनि। आजभन्दा 5 वर्ष अगाडि यस्तै थियो बाटो। ए ढुङ्गै ढुङ्गा हो, हेरिहाल्नुहोस् बाटोको अवस्था यस्तो छ। हामीलाई एक घन्टामा 20 किलोमिटर 20 किलोमिटर हिँडाइ हुँदैछ। यो तिला नदी कर्णालीको सहायक नदीहरू हो। आजको भ्लग चाहिँ अलिक लामो हुने रहेछ। तिमीहरू जहिले पनि माग्छ। ल सबैजनाले मिलेर बाँड ल।
पट्काउन नै हिँड्नु न, पैसा दिनु दिनुभयो।
पहिल्यैदेखि अझै कति ग्रुप भेट्ने हो कोनि। यहाँको बाटो चाहिँ तल पारीबाट, यो पारीको बाटो चाहिँ तपाईँको हुम्ला जाने, यो माथिबाट आउने बाटो चाहिँ यहाँबाट टर्निङ टर्निङ गरेर यहाँ टर्निङ पुल छ, यस्तो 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 हुँदै यो बाटो आएको। यो कालीकोट मानमा बजार चाहिँ यस्तो छ, यस्तो छ है मानमा बजार चाहिँ। अब हामी खाना खाएर चाहिँ अब यहाँबाट लाग्छौँ, लगभग 90 किलोमिटर्स अब जान्छौँ हामी। 4:30 बज्यो, हामी मानमा पुगेको छौँ। ए मानमा होइन, नागमा। अब यहाँबाट 36 किलोमिटर अगाडि चाहिँ कोठी जिउरा भन्ने ठाउँमा गएर चाहिँ आज त्यहाँ बस्छौँ भनेको है। पुरानो टाइपको मार्केट हो यो, एकदम अभेग ठाउँमा। र यो रारा जाने बाटो, जुम्ला जाने बाटो, गमगढी यो बाटो भएर जान्छ। अन्डर कन्स्ट्रक्सन चाहिँ छ यो बाटो। पछाडि त्यो राणा लेक चाहिँ फेमस भयो भने चाहिँ यहाँ पुरा टुरिस्टको आवत जावत हुन्छ जस्तो मलाई लागिरहेको। पुरानो टाइपको छ, एक दुईवटा होटलहरू छ। यस्तै छ नागमाको हालचाल। र यो मेरो अब चाहिँ दोबारा यस ठाउँमा सायद आइँदैन होला, त्यस्तै छ जिन्दगानी। ट्रेडिसनल ब्रिज, यो खालको ब्रिज चाहिँ खालि जुम्लातिर मात्रै, यतातिर मात्रै देख्न पाइन्छ क्या। हेर्नुहोस् त, यो डल्लै काठकै यो चुक्कुलहरू बनाएर यो ट्रेडिसनल नै हो यो। यस्तो कत्रो ठुल्ठुलो काठहरू छ, हेर्नुहोस् तपाईँ मुनि काठ कहाँबाट ल्याएको यो काठ, कति लामो लामो। यो ठ्याक्कै यो चाहिँ सिजा नदी हो, तल्लो सिजा तिला, यो सिजा नदी, सिजा खोला। पुरा चिसो छ भाइ। यो नदीको नाम त के पो? यो नदीको नाम ए तिलै हो।
햇살이 너무 좋았어. 그냥 모두 좋았어.
तल गएर चाहिँ कर्णाली मिसिन्छ नि,
널 만나서 모든 게 다.
कत्रो हुँदो रहेछ नि यति बेला त। भुइँ।
잠에서 깨어나서 휴대폰을 먼저 보게 돼. 참 많이 변했다.